Guys, good morning. एउटा विशेष विषय, यसको बारेमा कैयौँ व्यक्तिहरूले मलाई बार बार भिडियो बनाउनुको लागि भन्नुभएको थियो कि कैयौँ लिडर्सहरू अज्ञानतावश अथवा कहिलेकाहीँ जानेर बुझेर पनि, हुन त अज्ञानतावश नै हो प्रायः प्रायः, र नयाँ व्यक्तिहरू पनि अज्ञानतावश के गर्छन् कि धेरै सामान प्रयोग गर्ने, धेरै सामान किन्ने, धेरै सामान किन्ने अनि धेरै सामान किनेर राख्ने अथवा कुनै लेभल छुने कोसिस गर्ने। त गाइज, यस्तो कहिले पनि नगर्नु होला, किनकि यो बिजनेस भनेको लाइफ टाइमको बिजनेस हो, जीवनभरको बिजनेस हो। म्याक्सिमम् 20,000 30,000को ठिक छ, त्यो त घरमा पनि खपत हुन्छ, तर त्यहाँभन्दा धेरै न कहिल्यै पनि न लिडरको रूपमा तपाईँले डाउनलाइनलाई कहिल्यै किनाउने कोसिस गर्नु, र तपाईँ नयाँ हुनुहुन्छ भने भावुक भएर म बेच्छु भनेर न बिक्दैन, ध्यान राख्नु। किनकि हर व्यक्तिको लागि यो प्लेटफर्म खुला छ। अलिकति एउटा दुईवटा सामान लिन थालिसकेपछि उसलाई पनि लाग्छ कि ओहो, अरू कसैले पनि भनेका हुन्छन्, त्यो कारणले ऊ पनि सेन्टरमा गएर पुरा फाइदा लिने उसको हक छ। फ्रीमा निःशुल्क रजिस्ट्रेसन हुन्छ। त्यो कारणले तपाईँले धेरै सामान लिएर राख्नुभयो भने त्यो बिक्दैन, ध्यान राख्नु। अनि त्यसपछि तपाईँ सामानलाई हेर्नुहुन्छ, रोनुहुन्छ, अनि त्यसपछि हमेसाको लागि फेरि हेल्दी लिभिङलाई दोष दिनुहुन्छ, डाइरेक्ट सेलिङलाई दोष दिनुहुन्छ। यस्तो प्रकारको काम नगर्नु। अनि अर्को कुरो, यसको अर्को दुष्प्रभाव के हुन्छ भने तपाईँले अनावश्यक एकसाथ धेरै सामान किनेर राख्नु भएको छ, तपाईँको घरमा त्यत्तिकै त्यो सामान थुप्रेर बसेको छ, तर उता कसैलाई त्यही प्रोडक्ट्स यति नितान्त जरुरी छ, उसको हातमा चाहिँ त्यो परेको हुँदैन। ध्यान राख्नु, कम्पनीले आफ्नो बिक्ने मात्र बारेमा सोचेको छैन। यदि केवल आफ्नो बेच्ने बारेमा मात्र सोच्थ्यो भने सिएनसी पनि तपाईँ 10 गर्नु, 20 गर्नु अथवा जति गरे नि गर्नु भनेर भन्थ्यो होला नि त। त कम्पनीले तपाईँलाई म्याक्सिमम् एउटा आइडीमा 4वटा भन्दा सिएनसी गर्नुबाट रोकेको छ, 4वटा भन्दा धेरै सिएनसी एउटा आइडीमा हुँदैन। त यसले के सङ्केत गर्छ कि तपाईँलाई चाहिने मात्र सामान लिनु, थुपार नथुपार्नु भन्न खोजेको हो है। हो, त्यो कारणले म सम्पूर्ण लिडरलाई पनि भन्छु, कुनै पनि कारणले बाई चान्स लेभलको लोभमा लालचमा पनि यदि तपाईँ आफ्नो डाउनलाइनलाई अलिकति धेरै किनाउनुहुन्छ त गाइज, अगाडि यो दृश्य पनि हेर्दै गर्नु र मेरो कुरा पनि गाइज सुन्दै गर्नु, धेरै चाहिँ नहेर्नु, अब एकैछिनमा यतातिर फर्काइहाल्नु गाइज। त सो लेभल अथवा कुनै पनि लालचमा यदि तपाईँ आफ्नो डाउनलाइन्सलाई धेरै सामान किनाउनुहुन्छ, मतलब त्यो व्यक्ति अब शहीद भयो, घरमा सामान छ, अर्को पटकदेखि उसले किन्दैन, अर्को पटकदेखि किन्दैन मतलब तपाईँको बिजनेस अर्को पटकदेखि सुन्ने, अनि ऊ आफ्नो पनि अर्को पटकदेखि यदि उसले सामान केही पनि पर्चेस गर्दैन, यदि उसको पनि बिजनेस सुन्ने होइन। हो, त्यो कारणले त डेफिनेटली ऊ पनि आउँदा आउँदै सुरु गर्दा गर्दै ऊ पनि नेगेटिभ हुन्छ, तपाईँको पनि नेगेटिभ हुनुहुन्छ, अनि त्यसपछि बनिरहेको बिजनेस, बनिरहेको व्यापार त्यत्तिकै बिग्रिन्छ। अनि त्यही व्यक्तिले हो जीवनभर फेरि हेल्दी लिभिङ अनि डाइरेक्ट सेलिङलाई दोष दिने कारणै त्यही हो। त यो सानो भुल पुरा इन्डस्ट्रीको लागि एउटा ठुलो गल्ती बन्न सक्छ। हो, त्यो कारणले म सम्पूर्ण लिडर्सलाई फेरि पनि मैले दोहोऱ्याएँ, यस्तो कहिले पनि नगर्नु। यसको कारणले एक त तपाईँको आउँदै गरेको नयाँ टिम पनि डिमोटिभेट हुन्छ, नेगेटिभ हुन्छ, र तपाईँ पनि नेगेटिभ हुनुहुन्छ, किनकि एकपटक त तपाईँले पाउनुभयो, अर्को पटक त तपाईँले पाउनु भएन। त हर पटक त एक व्यक्तिले त्यति नै लाख लाखको 50,000को सामान त किन्दैन, त अर्को पटकदेखि तपाईँको बिजनेस ठ्याक्कै जिरो हुन्छ, तपाईँ स्वयं पनि नेगेटिभ हुनुहुन्छ। अनि अर्को कुरो, जहाँसम्म लेभलको कुरा छ, ध्यान राख्नु, एज अ लिडर किनेर जस पासवाला लेभल कहिल्यै पनि एचिभ नगराउनु, किनकि जबसम्म आएको छैन, जबसम्म लेभल आएको छैन, उसलाई क्युरियोसिटी हुन्छ, ऊ मेहनत गर्छ, प्रयत्न गर्छ, अरूलाई जोइन गर्छ, अनि नेचुरल्ली स्वाभाविक रूपमा टिमको माध्यमबाट उसले आफ्नो लेभल एचिभ गर्छ, अनि उसको खर्च पनि हुँदैन, ऊ पोजिटिभ हुन्छ। तर अचानक तपाईँले ल यो महिना भएन भने ए यो चाँडै गर्नु भनेर तपाईँले जुन जसपासवाला गराउनुहुन्छ नि, त्यसले ऊ हमेसाको लागि नेगेटिभ हुन्छ, किनकि मैले यो एचिभ गर्नु छ भन्ने क्युरियोसिटी पनि खतम भयो, अनि जसपासको कारण उसलाई आम्दानी पनि कमै भयो, कमै आम्दानी देखियो। अनि अर्को कुरो, जब कम आम्दानी हुन्छ अनि त्यसमा खल्तीबाट धेरै पैसा लाग्छ, अनि लेभलको हिसाबले उसले पाउँदैन, ऊ नेगेटिभ हुन्छ। तर त्यसको साटो नेचुरल्ली उसभित्र क्युरियोसिटी बन्न दिनु, यो मैले एचिभ गर्नु छ, यो लेभल एचिभ गर्नु छ भने मनमा क्युरियोसिटी हुन्छ, ऊ मेहनत गर्छ, दौडिन्छ, भाग्छ, अनि टिम बनाउँछ, अनि टिम बनाएर उसँग काम गर्ने अरू धेरै पनि मान्छे हुन्छन्, डेफिनेटली ऊ हमेसाको लागि अगाडि बढ्दै जान्छ। तसो यसरी धेरै सामान किनेर जुन प्रकारको आफ्नो लेभल बनाउने जुन प्रकारको पद्धति छ, सिस्टम छ, कृपया म सम्पूर्णलाई नगर्नु भन्न चाहन्छु। र यसको कारणले जसलाई चाहिँदैन घरमा थुपारे हुन्छ, अनि जसलाई चाहिन्छ ऊ यो सामानबाट वञ्चित हुन्छ।
सेन्टरमा गएर फर्केको मान्छे पनि नेगेटिभ, घरमा सामान लिएर राखेको मान्छे पनि नेगेटिभ, अनि जसले उसलाई सामान दिलाएको थियो त्यो पनि नेगेटिभ, अनि त्यसपछि पुरै इन्डस्ट्री नेगेटिभ हुन्छ गाइज। त यस्तो गर्नुबाट वञ्चित हुनुहोला, बच्नुहोला। एज अ लिडर पनि अलिकति विवेक अप्नाउनु होला। कहिल्यै पनि भुलेर पनि 30,000 40,000 भन्दा धेरै, कहिलेकाहीँ म्याक्सिमम् पऱ्यो भने 50,000 ल ठिकै छ, यदि ऊ सिरियस छ, प्रडक्ट सिरियसली प्रयोग गर्छ भने म्याक्सिमम् त्यति हो, होइन भने बिल्कुल नै सिएनसी गर्नु। 5,000 10,000 म्याक्सिमम् 15,000 20,000 बस, त्योभन्दा धेरै कहिल्यै पनि एक व्यक्तिको हातमा सामान जान नदिनु, नकिनाउनु। यति गर्नुभयो भने तपाईँ पनि लगातार बढ्नुहुन्छ, नयाँ व्यक्ति पनि लगातार बढ्छ र इन्डस्ट्री पनि यो लगातार अगाडि बढिरहन्छ। र बाँकी यति भन्दा भन्दै पनि जसले गर्छ त्यो चाहिँ यो इन्डस्ट्रीको लागि पनि अपराध नै हो भन्न चाहन्छु। व्यापक रूपमा सेयर गर्नु र यसको यो ज्ञानको कैयौँलाई कमी छ त यो दिमागमा पनि पुर्याउनु, हर व्यक्तिको खल्तीबाट जाने अस्वाभाविक जुन पैसा छ त्यसलाई पनि बचाउनु र यो इन्डस्ट्रीलाई पनि नेगेटिभ हुनुबाट बचाउन सक्नुहुन्छ। Thank you very much, thank you, wish you well.